नेपालमा महिलामा क्यान्सरका कारण हुने मृत्युको पहिलो कारण पाठेघरको मुखको क्यान्सर हो। दैनिक 6 जनामा पाठेघरको मुखको क्यान्सर देखिने गरेकोमा 4 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ।
अहिले हाम्रो नेपालको तथ्याङ्क हेर्दाखेरि 6 जना महिलामा प्रतिदिन हामीले पाठेघरको मुखको क्यान्सर पत्ता लगाउँछौँ र सरदर 4 जना महिलाको एडभान्स क्यान्सरबाट मृत्यु पनि हुन्छ।
पाठेघरको मुखको क्यान्सरको जोखिम कम गर्न सरकारले मंगलबारदेखि एचपीभी खोप अभियान सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको शिवपुरी माध्यमिक विद्यालयबाट खोप अभियान शुभारम्भ गर्नुभएको हो।
धेरै जस्तो महिलाहरू यो कारण दिनमा 4 महिला चाहिँ बितिरहेछन्, त्योभन्दा धेरै बितिरहन् भन्न सुनेको थिएँ। अब यो खोप लगाएर राम्रो हुन्छ कि भनेर त्यही भएर लगाएको।
मेरो फ्यामिलीमा चाहिँ अब धेरैजना नै हुनुहुन्छ, तर एकजनालाई लागेको क्यान्सर चाहिँ उहाँलाई चाहिँ पाठेघरको होइन मुखको क्यान्सर भएको। तर त्यो लागिरहँदाखेरि यो हुँदाखेरि कति दुःख भोग्नु पर्ने रहेछ त्यो कुरा मैले फिल गरेको थिएँ। र अहिले मैले यो लगाएँ भने पछि म बस्न सक्छु, म यो अवस्थामा पुग्नु पर्दैन कि भनेर पनि लगाएको।
यस अभियानमा 16,88,768 किशोरीलाई खोप दिने लक्ष्य छ। 18,900 विद्यालय र 8,200 खोप केन्द्रबाट खोप दिइनेछ, जसका लागि 27,080 स्वास्थ्यकर्मी र 54,000 स्वयंसेवक परिचालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप पूर्ण रूपमा सुरक्षित रहेकाले कुनै दुविधामा नपरी लगाउन मन्त्रालयले अनुरोध गरेको छ।
अरू ट्रायल भएको ठाउँबाट त्यसबाट लाभदायी देखेकोलाई मात्रै हामीले अनुसरण गरेका हौँ, किनभने हामीले आफ्नै कहिलेकाहीँ अनुसन्धान गर्न नसकेका हुनाले अरूले ट्रायल गरेको अरूबाट आएको कुरालाई यो पुष्टि भइसकेको कुरालाई मात्रै गरे हुनाले यसमा दुई मत छैन। यो खोप हामीले हाम्रा बच्चाहरूलाई पनि लगाएका छौँ होइन। तसर्थ सबैले यो उमेर समूहले लाउँदा भोलिका दिनमा राम्रो हुन्छ, साइड इफेक्ट छैन, लङ टर्म कम्प्लिकेसन केही छैन भन्ने भएरै नै हामीले यो ल्याएका हौँ हजुर। र हामीलाई आत्मबल पनि के छ भने यसको साइड इफेक्ट नभए हुनाले हामी स्कुलमा लाउने भनिरहेको छौँ।
विश्वमा एचपीभी खोपको सफल परीक्षण भइसकेको छ। 145 भन्दा बढी देशमा प्रयोग भइरहेको यो खोप 15 वर्ष मुनिकाहरूमा प्रभावकारी हुने अध्ययनले देखाएको छ।
सबैभन्दा बढी प्रभावकारी हुने उमेर भनेकै 15 वर्षभन्दा मुनि हो र सोही अनुसार नै र यो खोप एकदमै अन्तर्राष्ट्रिय रूपमै चाहिँ एकदमै कम उपलब्ध छ। यसको उत्पादन पनि थोरै छ र धेरै मुलुकहरूले चाहिँ यो खोप चाहिँ आफ्नो खोप कार्यक्रममा समावेश गर्न चाहिराख्नु भएको छ। त्यो हिसाबले यो जुन उमेरमा सबभन्दा बढी प्रभावकारी छ त्यही उमेरलाई नै लक्षित गरेर ल्याइएको छ।
सरकारले लामो संवाद र निरन्तरको प्रयासपछि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ल्याउन सफल भएको छ। अहिले सरकारले जुन उमेर समूहलाई खोप दिइरहेको छ, अर्को वर्षदेखि त्यो उमेर समूहले यो खोप नपाउन पनि सक्ने भएकाले समयमै सबैले खोप लाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।